सो आजदेखि हामी नयाँ सालको सुरुवात गरौँ, नयाँ इयरदेखि। सो जति पनि हामीसँग देश विदेशका मान्छेहरू छन्, आफ्ना देशका मान्छेहरू, मेरो प्यारा साथीभाइ, मेरो दुश्मन सबैलाई ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना छ। र जति पनि हाम्रो मनमुटाव झगडा जे पनि छ उसलाई बिर्सेर चाहिँ हामी अगाडि बढ्न प्रयास गर्छु। सो साथीहरू,
टच्चा दिएर हो यहाँ। हेलो हेलो, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको सामनेमा न्यू एन्ड नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। सो साथीहरू, आज पनि हामी फेरि जोगबनी जान लागेको छु, म र मेरो प्यारी साथी। के गरी निस्केको छ। चुकुल मात्रै लाउने नि, हामीसँग केही छैन। हाई गर, हाई गर। फोन आयो तिम्रो, बिजी मान्छे। हामी चाहिँ कति घाम छ, कोही पनि छैन आज हाम्रो फ्लाइटमा, खाली भएको छ। अङ्कल आन्टीहरू आज चाहिँ घुम्न जानुभएको छ, सायद पाथिभरातिर जानुभयो न्यु इयरमा। अनि एउटा दिदी हुनुहुन्थ्यो नि काम गर्ने, त्यो पनि जान निस्किनु भएको छ। अनि हामी दुईजना मात्रै थिएँ रुममा। हामी पनि जोगबनी जान लाग्छु। एउटालाई हेर न, कपाल खोलेर जाँदैछ। ओहो, यो मेरो टी सर्ट के हो कि के हो, हत्तै त यहीँ चढ्ने नि सिटी।
ल भयो स्टार्ट।
This is my outfit. धेरै गर्मी छ। पानीले मान्छे पैसा खुला गराउनु पर्ने, त्यही भएर सिटीको लागि कुर्दै हामी एउटा सिटी भाडा 20 रुपियाँ भाडै हो यहाँको। अनि सो हामी सिटीमा नि चढिसक्यौँ। यहाँको भाडा त 20 रुपियाँ हो, त्यही भएर आउँदा चाहिँ 30 लिन्छ। चढ्नुभन्दा पहिला सोधिहाल्नुपर्छ, न त किचकिच गर्छ नि त उता पुगेर। त्यही भएर आज भिड नहोला सायद। 20 रुपियाँको पानीको बोतल पनि महँगो भइसकेको छ, 25 रुपियाँ लिँदैछ। साथीहरू, कस्तो महँगो। मेरो पसलमा चाहिँ त 20 रुपियाँको दिन्छ, यहाँ मात्र 25 रुपियाँ दिन्छ। चिसो भयो के भयो। पहिला कप लाने हो, अनि यहाँ चप्पलतिर आउनुपर्छ। फिर भी यहाँ जोगबनीको लोग परेशान कर देता है हम लोग। आउन पाएको छुइनँ, यो लिने त्यो लिने भने लिने मन भएपछि आफै लिइहाल्ने नि।
खै छ रे, देख्दै देख्दैन म।
टर्चर दिएर छ हो यहाँ। पप्पा के परी को लेके जाओ, फ्री हो के जाओ।
कहाँ छु?
के भन्यो?
हजुर, कहाँ देखेको?
पहिला त खोज्ने नि हो।
त्यो सालले
दिन्छु ल। हिँड हिँड। हामीले चाहिँ के अरे कप सेट र के लिउँ रे, किस्ती किनेको, किन आएको थिएँ, के के किनेर लाँदैछु के। यहाँ आएपछि यस्तै हो, के के मनपर्छ, के के मनपर्छ। अहिले चाहिँ हाफ प्यान्ट हेर्दैछ यहाँ, बुवाको लाने हाफ प्यान्ट लाने रे।
एउटा ब्ल्याकमा हेर्नु न।
एगो ब्लैक में।
कति हो नि दुईटालाई?
500 को जोड़ी हो।
कम हुँदैन दाइ?
20 दिया बस, आपने फालतू मार खा रही है यहाँ देखिए।
अन्त अचेल धेरै देख्दिनँ नि।
ये तो दूसरा डिजाइन है, अच्छा वाला दिखाइए ना।
लास्टै गर्ने भयो।
कहाँ गइस रे हेर न।
क्या मलाई गर्ने भयो बहिनी।
जान लागेको, दुई तिनवटा चप्पल किनिसक्यौँ। मलाई लाग्छ नि लास्ट गर्मी छ। हामी दोकानबाट निक्लिसकेको छौँ। यहाँबाट जाँदाखेरि चाहिँ 30 रुपियाँ 40 रुपियाँ लिँदो रहेछ सिटीको भाडा, आउँदा चाहिँ 20 रुपियाँमा। कस्तो मजा। My हालत। औ, मेरो साथीले यहाँ बिचमा छोडेर भाग्यो। अति नै गर्मी भयो। ए, कस्तो छ? राम्रै छ। मेरो साथीले लिएको। साह्रै गर्मी। लास्टै गर्मी लाग्यो। यसमा चाहिँ के छ? अघिदेखि हेर्छु ल, फुट्यो कि फुटेन। This is cup set. यो नि 200मा लिएको, 200। यो चाहिँ 100 कि कति, 100 कि 150। अनि अरू के किन्न गएको थियौँ हामी? कस्तो नखुलेको हौ? छ्या। जा। कस्तो छ? कस्तो छ साथीहरू? This one. लगाएर देखाउँछु। यो नि 300मा लिएको हो चप्पल। राम्रै देखिरहेको छ, जे होस्। 300। अनि एउटा अरू सामान छ। यो चाहिँ निसाको मम्मीको लागि यस्तो चप्पल। तर यो चप्पलको बार्गेनिङ चाहिँ मैले गरेको छुइनँ। सो यो चप्पल चाहिँ निसाले 400 भनेर दाम तोकिदियो। अब त्यहाँ चाहिँ म बोल्ने पाइँदैन, के पनि बोल्नै पाइदिनँ म। एकैपल्ट पसलवालाले चाहिँ 450 कति भन्नुभयो होइन। त्यसपछि निसाले चाहिँ मलाई सोधे, ल राम्रै छ, राम्रै छ नि। अनि मैले चाहिँ उसलाई भने, अँ राम्रै छ, ल्याउ न, राम्रै देखिरहेछ। उसले चाहिँ फ्यात्त दाम तोकिदिरहेछ, मलाई 400मा दियो अरे। अब के गर्ने, उसले दाम भनेपछि म कम गर्न त पाउँदिनँ। अब कम गरेँ नि अब पसलवालाले दिँदैन नि, किनभने उसले चाहिँ बार्गेनिङ गरिसकेको थियो। अनि 400मा लिएको। अनि पछि उसलाई गएर गाली गरेको, ए यो चप्पल 300मा दिन्छ, किन 400मा लिएको? अनि मसँग चाहिँ डिस्कस हुन थाल्यो, तिमी आफ्नो सामानमा मात्रै बार्गेनिङ गराउँछौ र मेरोमा गराउँदैन। सुरुमा चाहिँ आफू बार्गेनिङ गर्ने, अनि फेरि म कसरी बार्गेनिङ गर्नु त, आफै दाम तोकिदिइरहेको थियो, थपिदियो भने के भन्नु, यस्तै हो। यो चाहिँ 400। ल, तपाईँहरूलाई कुन चप्पल मन पर्यो कमेन्ट गर्नुहोला। यो this black and this one, मलाई चाहिँ यो मन पर्यो। अनि एउटा चाहिँ यो घरमा लाउने 100को चप्पल। बस यति सामान किनेको, किनभने उसको ड्युटी थियो नि आज साथीहरू, हतार हतार कुदेर आएको, अरू कुरा लिनु थियो हाफ प्यान्टहरू, तर हामी टाइम नभ्याएर हामीले लिन सकेनौँ। ह्याप्पी न्यु इयर 2081को। सो आजदेखि हामी नयाँ सालको सुरुवात गरौँ, नयाँ इयरदेखि। सो जति पनि हामीसँग देश विदेशका मान्छेहरू छन्, आफ्ना देशका मान्छेहरू छन्, मेरो प्यारा साथीभाइ, मेरो दुश्मन सबैलाई ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना छ। र जति पनि हाम्रो मनमुटाव, झगडा जे पनि छ, उसलाई बिर्सेर चाहिँ हामी अगाडि बढ्न प्रयास गर्छु। सो साथीहरू, हाम्रो न्यु इयर चाहिँ यसरी नै आज बिताइरहेको छु, खुसी खुसी खुसियाली तरिकाले। सो हामी चाहिँ भर्खरै जोगबनी फर्केर त आएको छौँ, अब चाहिँ रुममा नि एक्लै बस्नुपर्छ। मेरो झन्डै लडेन त। टमाटर, ए टमाटर बढी मजेदार पाकिसकेको छ मेरो टमाटर। कतिखेर झर्छु भनेर सोचिरहेछ। उफ। सुकिसक्यो कपडा। थक गई यार, यति घाम छ माथिमा, मेरो कपाल चाहिँ बतिया जस्तै भएको छ। हमने तो सोचा ही था तू यूं करीब आओगी, जाने यूं अनजाने में। मलाई अब गर्मी लाग्यो नि, मेरो कपाल कस्तो छ हौ मेरो कपाल, छि। सो मच गर्मी, I can't. सबभन्दा गर्मी ठाउँ भनेकै यही विराटनगर। हाम्रो मोमो आइसक्यो, एउटा केचप लिएर खाँदैछ मोमो। यसरी नि कोही मोमो खान्छ साथीहरू, भन्नु त? हेर्नु त, त्यो नौटङ्कीलाई यो केचप हालेर खान्छ। खाइ ल, फर्स्ट बाइट खाइ। टेस्ट पनि गर्ने त्यो
चेन्ज गर्ने वाला होला। अर्को वाला दे नि त्यो।
यो पनि ट्राई गर्छु। यो चिल्लीवाला। तातो लाउनु। ल,
यो चिल्लीवाला हो।
त्यसपछि चाहिँ हामी हतार हतार मोमो खायौँ। हाम्रो मोमो नि सकिन लाग्यो। त्यसपछि चाहिँ हामी बिल सिल पे गरेर घर हिँड्न चाहिँ लाग्यो, किनभने राति भयो, राति भएपछि हाम्रो सिटी पाउँदैन।